आजको यो भिडियोमा हामीले बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको एकदम इम्पोर्टेन्ट च्याप्टर कन्ट्र्याक्ट कस्टिङको बारेमा छलफल गर्न गइरहेका छौँ, जुन च्याप्टरबाट एक्जाममा लङ क्वेसन आउने प्रोबेबिलिटी एकदम धेरै नै छ। अब हामीले कन्ट्र्याक्ट कस्टिङ बुझ्नुभन्दा पहिला कन्ट्र्याक्ट भनेको के हो त्यो बुझ्नु जरुरी छ। कन्ट्र्याक्ट भन्नाले कुनै पनि दुईवटा पार्टिजहरू बिच कुनै एउटा टाइम पिरियडको लागि अथवा कुनै टर्म्स एन्ड कन्डिसन अन्तर्गत रहेर कुनै काम गर्ने सम्झौतालाई हामी कन्ट्र्याक्ट यानि कि ठेक्का भनेर भन्ने गर्दछौँ, जसमा दुईवटा पार्टी हुने गर्दछन्, जसमा एउटा कन्ट्र्याक्टर र अर्को कन्ट्र्याक्टी। कन्ट्र्याक्ट भनेको हामीले यहाँ पनि देख्न सक्छौँ, a contract is an agreement between two parties. Two parties भन्नाले अब that is contractor and contractee to carry out certain work in specified period of time within certain terms and condition भनेर भन्न सक्छौँ। यो कन्ट्र्याक्ट एग्रिमेन्टमा हुने दुई पार्टिजहरू एउटा कन्ट्र्याक्टर र अर्को कन्ट्र्याक्टी हुन्छ, जसमा हेर्नुहोस् त कन्ट्र्याक्टी भनेको जसले ठेक्का प्रदान गर्दछ, जस्तै हामीले हु गिभ्स the contract, जस्तै बिल्डिङ होइन, के को लागि भन्दा बिल्डिङ, रोड्स, ब्रिज, ड्याम्स, जसको चाहिँ लङ टर्म प्रोजेक्ट हुन्छ, टाइम पिरियड अलिकति बढी हुन्छ र अमाउन्ट पनि अलिकति बढी हुने गर्दछ। जस्तै कन्ट्र्याक्टीले कन्ट्र्याक्टरलाई एउटा कन्ट्र्याक्ट प्राइसमा कन्ट्र्याक्ट दिने गर्दछ भनेको कन्ट्र्याक्टर भनेर चाहिँ जसले ठेक्काको काम जिम्मेवारी लिन्छ, ठेक्काको कामको जिम्मेवारी लिन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। Who takes the responsibility of completion of the work, जसमा कन्ट्र्याक्टीले काम दिने गर्दछ भने कन्ट्र्याक्टरले त्यो कामलाई कम्प्लिट गर्ने गर्दछ। अब हामीले कन्ट्र्याक्ट कस्टिङको बारेमा छोटकरीमा बुझ्नु पर्दा कन्ट्र्याक्ट कस्टिङ भनेको के हो भने यो कन्ट्र्याक्टरले जुन यो काम छ नि हाम्रो जुन बिल्डिङ, रोड्स अथवा ब्रिजहरू बनाउँदाखेरि लागेको जुन कस्टहरू हुन्छ, लेबर हुन्छ, मेटेरियल्सहरू हुन्छ, ओभरहेडहरू हुन्छ, त्यो कस्टको जुन सिट बनाउने गर्दछ नि हामीले त्यसलाई चाहिँ के भन्ने गर्छौँ भन्दा कन्ट्र्याक्ट कस्टिङ भनेर भन्छौँ। कन्ट्र्याक्ट कस्टिङ बनाउने भनेको चाहिँ कन्ट्र्याक्टरले हो है, जसमा हामीले बुझ्न सक्छौँ it is a way of tracking and managing cost of specified project or contract. It involves keeping records on all expenses related to a particular job. यो पर्टिकुलर जबसँग सम्बन्धित खर्चहरू अघि भनिसके एक्सपेन्सेसहरू जस्तै मेटेरियल्स, लेबर, ओभरहेडहरू, अरू डेप्रिसिएसनहरू, यी कुराहरू यो जुन कस्टिङभित्र इन्क्लुड हुने गर्दछन्। हामीले यो कन्ट्र्याक्ट कस्टिङ अन्तर्गत बनाउनु पर्ने कुरा contract account, contractee account, work in progress account र ब्यालेन्स सिट। हामीले दुईवटा केसबाट कन्ट्र्याक्ट अकाउन्ट बनाउने गर्दछौँ भने एउटा in case of incomplete contract र अर्को in case of complete contract. तर फर्स्टमा हामीले इन केस अफ कम्प्लिट कन्ट्र्याक्टको बारेमा बुझ्न जाँदैछौँ। कन्ट्र्याक्ट कस्टिङमा हामीले बनाउनु पर्ने सबैभन्दा पहिलो अकाउन्ट भनेको कन्ट्र्याक्ट अकाउन्ट हो, जुन एक्जाममा पनि बढी मार्क्सको यही नै सोध्ने गरेको छ। अब हामीले कन्ट्र्याक्ट अकाउन्टमा डेबिट र क्रेडिट साइडमा राख्नुपर्ने आइटमहरूलाई कसरी छुट्याउन सक्छौँ त्यो अब हामी हेर्दैछौँ है त। जस्तै डेबिट साइडमा राख्दा हामीले त्यो आइटमहरू अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै कन्ट्र्याक्टको कन्ट्र्याक्ट गर्ने काम गर्ने ठाउँमा साइटमा सुरुमा आएका मेटेरियल्स र प्लान्टहरूलाई हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। जस्तै materials and plant at beginning and expenses र गेन अन सेल्स। अब हामीले यसलाई टेबलबाट हेर्न सक्छौँ। जस्तै सुरुमा कन्ट्र्याक्ट सुरु गर्दा to materials issued from store भयो, अनि मेटेरियल्स सेन्ड टु कन्ट्र्याक्ट भयो, अनि मेटेरियल्स रिसिभ फ्रम कन्ट्र्याक्ट भयो, अनि मेटेरियल पर्चेज भयो। यी आइटमहरू जुन सुरुमा हामीले युज गरेका छौँ ती आइटमहरू सबै डेबिटमा हुन्छन्। अनि नेक्स्टमा हामीले एक्सपेन्सेसहरू हेर्नुपर्ने हुन्छ, जस्तै direct wages, other expenses, overhead अनि सब कन्ट्र्याक्ट कस्टहरू। जस्तै यिनीहरूमा याद गर्नुपर्ने कुरा के हो भने यदि यी एक्सपेन्सेसहरूको आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने ती जोडिनुपर्छ, अनि प्रिपेड एक्सपेन्सेसहरू छ भने तिनीहरूलाई हामीले घटाउनुपर्छ। भनेको अर्थ जस्तै डाइरेक्ट वेजेसमा हामीले जसरी आउटस्ट्यान्डिङ वेजेस जोडेका छौँ, यसै गरी प्रिपेड वेजेस छ भने त्यो घटाउनुपर्छ। सेम केस जस्तै अदर एक्सपेन्सेसमा पनि आउटस्ट्यान्डिङ छ भने जोड्नुपर्छ भने प्रिपेड छ भने घटाउनुपर्छ। त्यसै गरी ओभरहेडमा पनि त्यही नियममै लागू हुन्छ। अब त्यसै गरी हामीले यसमा पर्ने आइटमहरू बुझौँ। जस्तै सब कन्ट्र्याक्ट कस्ट, यसमा सब कन्ट्र्याक्ट कस्टबाट प्राप्त हुने जुन रेन्ट रिसिप्ट हुन्छ त्यसलाई घटाउनुपर्छ। अनि त्यसपछि अघि हामीले भनेको प्लान्ट एट बिगिनिङ, जुन प्लान्ट एट कस्ट अथवा प्लान्ट एट बिगिनिङ छ भने त्यसलाई पनि डेबिट साइडमै राख्नुपर्छ। कन्ट्र्याक्ट ट्याक्स पनि डेबिट साइडमा। अनि त्यस्तै भने जस्तै gain on sales, materials or plant हामीले बिचमा सेल गरेका छौँ अथवा सोल्ड गरेका छौँ, स्क्रैप सोल्ड गर्न पनि सक्छौँ। त्यस्तो बेला त्यो बेच्दा गेन भएको छ भने डेबिट साइडमा राखिन्छ भने लस भएको छ भने क्रेडिट साइडमा राख्छौँ। त्यसैले हामीले डेबिट साइडमा बेसिक तिनवटा कुरा, materials and plant at beginning अनि expenses and then gain on sales हामीले डेबिट साइडमा राख्छौँ। अब कन्ट्र्याक्टमा हामीले क्रेडिट साइडमा राख्ने आइटमहरू त्यसैको अपोजिट तरिकाले हेर्नुभए पनि हुन्छ, जसमा materials and plant at the end, जस्तै त्यो वर्षको अन्त्यमा त्यो कन्ट्र्याक्टको काम सकिसकेपछि त्यो वर्षको अन्तिममा जुन सकिन्छ त्यसमा हामीले जे जे सामानहरू रहन्छ, प्लान्ट रहन्छ, त्यसको डेप्रिसिएसन काटेर रहन्छ, मेटेरियल सकिन सक्छ, ती चिजहरू जहिले पनि हामीले क्रेडिट साइडमा राख्छौँ भने यसको यहाँनिर याद गर्नुपर्ने अर्को कुरा के हो भने प्लान्ट एट इन्ड जहिले पनि आफ्टर डेप्रिसिएसन हुनुपर्छ क्रेडिट साइडमा राख्दा, किनभने त्यो वर्षभरि युज भइसकेपछि अथवा कुनै टाइम पिरियड युज भइसकेपछि एसेट्सको के हुनुपर्छ, डेप्रिसिएसन लेस हुनुपर्छ। अनि लस अन सेल्स, हामीले गेन अन सेल्स डेबिट साइडमा राख्यौँ भने लस अन सेल्स जहिले पनि क्रेडिट साइडमा राख्छौँ। अनि अर्को कुरा यसमा चाहिँ सेल्स अफ एसेट्स है, जस्तै हामीले सेल्स अफ मेटेरियल्स पनि छ भने राख्छौँ, राख्नु चाहिँ होइन, सेल्स अफ मेटेरियल्स एसेट्स मात्र होइन, sales of materials and sales of assets छ भने हामीले त्यसलाई पनि क्रेडिट साइडमा राख्छौँ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ materials return to store, materials return to other contract हैन, materials at site at end जसलाई हामीले मेटेरियल्स इन ह्यान्ड पनि भन्न सक्छौँ, सेल्स अफ मेटेरियल्स हामीले बेच्यौँ भने गयो नि त, त्यही भएर sales loss on sales, loss on sales gain भयो भने डेबिट साइड, लस भयो भने क्रेडिट साइड, जसलाई हामीले पिएल एकाउन्ट पनि भन्न सक्छौँ। अर्को कुरा हेर्नुहोस् त, प्लान्ट रिटर्न टु स्टोर, हामीले प्लान्ट स्टोरलाई रिटर्न गरेका छौँ भने एट इन्डमा जुन कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दा लेस डेप्रिसिएसन गरेर कति भ्याल्यु छ त्यो रिटर्न गरेको देखाउनु पर्ने हुन्छ। हामीले यहाँ सेल्स अफ प्लान्ट भइहाल्यो, प्लान्ट एट इन्ड जसमा हामीले लागेको कस्टको बेसिसमा जति कस्ट हुन्छ त्यसमा त्यो टाइम पिरियडमा जति डेप्रिसिएसन भयो त्यो लेस गरेर राख्नुपर्ने हुन्छ। अनि amount receive from insurance company, कहिलेकाहीँ हामीले कुनै चिज इन्सुरेन्स क्लेम गऱ्यौँ र त्यहाँबाट पैसा आयो भने त्यो पनि क्रेडिट साइडमा हुन्छ। अनि आयो वर्क इन प्रोग्रेस है, वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइडमा वर्क अनसर्टिफाइड जोड्यौँ भने हाम्रो टोटल वर्क इन प्रोग्रेस आयो। तर यो केस मैले तपाईँहरूलाई केमा भनिरहेको छु भने इन केस अफ इन्कम्प्लिटेड कन्ट्र्याक्टको बारेमा भनेको छु। अब हामीले डेबिट र क्रेडिटको सामान्य रुल्स बुझिसकेपछि अब हामीले यसमा क्रेडिट साइड बढी भयो डेबिट साइड कम भयो भने नोसनल प्रफिट भनेर थप्छौँ है, अथवा यदि डेबिट साइड बढी भयो क्रेडिट साइड कम भयो भने त्यसलाई हामीले profit and loss account or यसलाई लस पनि भन्न सक्छौँ। यति गरिसकेपछि जुन हामीले यो इन्कम्प्लिट कन्ट्र्याक्टमा यो नोसनल प्रफिटलाई हामीले अब क्रेडिट साइडमा ल्याउनु पर्ने हुन्छ बन्द क्लोज गरिसकेपछि है। क्रेडिट साइडमा ल्याइसकेपछि हामीले निकाल्नुपर्ने कुरा भनेको to profit and loss account, यो प्रफिट ट्रान्सफर पनि भनेर भन्छ। यसको फर्मुला हेर्नु होला, notional profit into 1/3 or 2/3। अहिले हामी बुझ्छौँ 1/3 or 2/3 कुन चाहिँ युज गर्ने भनेर। अनि सिआर बाई डब्लुसी भनेको cash received by works certified, हामीले यो फर्मुला युज गरेर प्रफिट एन्ड लस एकाउन्टको बारेमा बुझ्छौँ। अनि त्यसपछि ब्यालेन्स जति बाँकी रहन्छ हामीले पिएल एकाउन्ट निकालिसकेपछि जति बाँकी रहन्छ यसबाट यता साइड घटाउँदा त्यसलाई डब्लुआइपी यानि कि रिजर्भ भनेर भन्छौँ, जुन ब्यालेन्सिङ फिगर हो हामीले यो। अब यसको बारेमा अब हामी नेक्स्ट यो work in cash receipt, work in progress अनि त्यसपछि वर्क सर्टिफाइड यो बारेमा बुझ्छौँ। अब हामीले क्यास रिसिप्ट वर्क सर्टिफाइडको बारेमा थोरै जानकारी लियौँ है त। यहाँ हेर्नुहोस् त, सिआर भन्न बित्तिकै क्यास रिसिप्ट, डब्लुसी भन्न बित्तिकै वर्क सर्टिफाइड। हामीले यहाँ के बुझ्नुपर्छ भने cash receipt percentage is not given. कहिलेकाहीँ क्वेसनले क्यास रिसिप्ट पर्सेन्टेज नदिएर वर्क सर्टिफाइड पनि दिन सक्छ, त्यो हामीले सिम्पल आउँछ। तर कहिलेकाहीँ क्यास रिसिप्ट दिएन भने रिटेन्सन रेट दिन्छ। रिटेन्सन रेट दियो भने cash receipt equals to 100 minus retention rate. यो कन्ट्र्याक्टमा के हुन्छ भने जति काम कम्प्लिट भएको छ त्यसको 100% पेमेन्ट पाउँदैन। त्यो 100% पेमेन्ट किन पाउँदैन भने कहिलेकाहीँ कन्ट्र्याक्टमा मान्छे बिचमै छोडेर हिँडिदिन सक्छ भनेर जस्ट जो कन्ट्र्याक्टी हो त्यसले चाहिँ रिटेन्सन रेट केही पर्सेन्टेज चाहिँ वर्क कम्प्लिटको पैसा राखिदिन्छ, त्यही भएर उसले केही सर्टेन अमाउन्ट पाउँछ, त्यसलाई भन्छ क्यास रिसिप्ट। त्यही भएर यसलाई 100 माइनस रिटेन्सन रेट गरिन्छ। अरू डिटेल हामी क्वेसन गर्दा पनि बुझ्छौँ। Calculation of work certified, work certified If not given in question, कहिलेकाहीँ के हुन्छ भने वर्क सर्टिफाइड हामीलाई दिँदैन, वर्क सर्टिफाइड हामीले क्यास रिसिप्टबाट निकाल्नुपर्ने हुन्छ। त्यसका लागि cash receipt amount upon cash receipt percentage into 100। अब यहाँ कहिलेकाहीँ के हुन्छ भने हामीले यहाँ राख्ने फर्मुलामा सिआर बाई डब्लुसी भनेर भनेको छ, cash received by work certified। Work certified यदि पर्सेन्टेज बेसमा राख्नु भने यहाँ 100 हुन्छ जहिले पनि वर्क सर्टिफाइड भने क्यास रिसिप्टको पर्सेन्टेज जति हामीलाई क्वेसनले दिएको छ या त हामीले निकालेको छ त्यसलाई राखिदिनुपर्छ। क्यास रिसिप्ट अमाउन्ट राख्न पनि सक्छौँ अनि क्यास रिसिप्टको पर्सेन्टेज राख्न पनि सक्छौँ। यसमा हामीले बुझ्नुपर्ने मेन भनेको प्रोफिट ट्रान्सफर है, जुन प्रोफिट एन्ड लस एकाउन्ट, जसमा हामीले नोसनल प्रफिट एनपी भनेको notional profit 1/3, 2/3 कुन युज गर्ने भनेर अब हामीले यसमा डिटेल हेर्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, if 25% or less work is completed just started, काम भर्खर सुरु भएको छ, 25% काम पनि सुरु भएको छैन भने नो प्रफिट, हामीले यो प्रफिट एन्ड लस हामीले निकाल्नु पर्दैन। अब नेक्स्टमा के छ भने if more than 25% but less than 50% work is completed, यदि काम 25% भन्दा बढी भयो र कतिसम्म भन्दाखेरि 50% सम्म है, 50% होइन फेरि 49सम्म मात्रै है, त्यो भयो भने हामीले 1/3 यानि कि notional profit into 1/3 into cash receipt by WC यानि कि वर्क सर्टिफाइड राख्नुपर्छ। अब हामीले यसमा 1/3 कति कति बेला राख्नुपर्ने रहेछ भन्ने कुरा बुझि नै सक्यौँ। 25% भन्दा बढी र 50%भन्दा कम काम भएको छ भने त्यसलाई हामीले फर्मुलामा 1/3 profit and लसमा युज गर्नुपर्ने रहेछ। अब हामी जान्छौँ 2/3 कस्तो बेला युज गर्ने भने if 50% or more but less than 100% work is completed, किनभने 100% हुने होइन, 100% हुँदा के केस हुन्छ अब हामी नेक्स्ट क्लासमा गर्छौँ। तर यसमा चाहिँ हेर्नुहोस् त, 100% नभएको लेस देन 100% भयो भने हामीले 2/3 युज गर्नुपर्दछ। अब हामीले वर्क कति पर्सेन्ट सकियो भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यसका लागि एउटा सानो फर्मुला युज गरौँ, जस्तै वर्क सर्टिफाइड पर्सेन्टेज है, work certified percentage equals to work certified amount र कन्ट्र्याक्ट प्राइस, हामीले कन्ट्र्याक्ट प्राइसलाई हामी सिपी भनेर सर्टकटमा भन्छौँ, इन्टु 100 गर्नुभयो भने हाम्रो के आउँछ भन्दा वर्क सर्टिफाइड पर्सेन्टेज निकालेर हामीले कति पर्सेन्ट काम भएको रहेछ, 1/3 युज गर्ने कि 2/3 युज गर्ने भन्ने थाहा पाउँछ। यति बेर हामीले छलफल गऱ्यौँ in case of incomplete contract, जुन काम हुँदै थियो, वर्क इन प्रोग्रेसमा थियो। अब भने कन्ट्र्याक्ट कम्प्लिट भएको केसमा के हुन्छ भनेर अलिकति बुझ्छौँ। अरू केसहरू एक्सपेन्सेस, गेन, लस यिनीहरू सबै कुराहरू, materials at site, at end यिनीहरू सबै एज युजल हुन्छन्। तर यसमा फरक हुने भनेको चाहिँ के हो भने हामीले लास्टमा क्रेडिट साइडमा वर्क इन प्रोग्रेस लेख्दैनौँ, किनभने काम कम्प्लिट भइसकेको छ। वर्क इन प्रोग्रेसको ठाउँमा हामीले अब कन्ट्र्याक्ट प्राइस लेख्छौँ है। कन्ट्र्याक्ट प्राइस लेखिसकेपछि जति यहाँबाट क्रेडिटभन्दा डेबिट कम छ, यानि कि हाम्रो डेबिट साइडभन्दा क्रेडिट साइड जति धेरै हुन्छ, जति बाँकी रहन्छ त्यो चाहिँ के हो त नेट प्रफिट भन्छौँ सिडी होइन। कहिलेकाहीँ केस के हुनसक्छ, लसको केस पनि हुनसक्छ। यदि डेबिट साइड बढी भयो अनि क्रेडिट साइड कम भयो भने त्यसलाई हामी नेट लस भनेर क्लोज गर्छौँ। यसमा अरू हामीले प्रफिट ट्रान्सफर गर्नु पर्दैन, किनभने वर्क कम्प्लिट भइसकेपछि आउने भनेको नेट प्रफिट नै हो। यसका लागि हामीलाई क्यास रिसिप्ट, वर्क सर्टिफाइडहरू चाहिँदैन। अब हामीले यसमा अरू अकाउन्टहरू जस्तै कन्ट्र्याक्ट अकाउन्ट बनाइसकेपछि अब हामीले कन्ट्र्याक्ट अकाउन्ट जुन हामीले इन्कम्प्लिट कन्ट्र्याक्टको बेसमा भएर बनाएका छौँ, बढी इक्जाममा यो आउने भएर हामीले यसलाई बढी फोकस गरेका छौँ। अब कन्ट्र्याक्ट अकाउन्टमा सिम्पल छ, केही पनि छैन। हेर्नुहोस् त, क्यास अर ब्याङ्क अकाउन्ट भन्ने अनि जुन क्यास रिसिप्ट भएको छ कन्ट्र्याक्टको लागि त्यो चाहिँ क्रेडिट साइडमा राखिदिने, जति पुग्दैन यसलाई हामी ब्यालेन्स बनाएर डेबिट साइडमा ब्यालेन्स इक्वल बनाउँछौँ। अब हामी थर्डमा वर्क इन प्रोग्रेस अकाउन्ट है। वर्क इन प्रोग्रेस अकाउन्टमा ध्यान दिनुपर्ने कुरा के हो भने जुन हामीले डेबिट साइडमा राख्दा याद गर्नु होला यहाँ वर्क इन प्रोग्रेस बनाउँदैछौँ। योभन्दा अगाडि हामीले कन्ट्र्याक्ट अकाउन्ट बनाउँदा हेर्नुहोस् त, कन्ट्र्याक्ट अकाउन्टले वर्क इन प्रोग्रेसलाई कुन साइडमा राखेको छ, क्रेडिट साइडमा राखेको छ भने वर्क इन प्रोग्रेसले जहिले पनि कन्ट्र्याक्ट अकाउन्टलाई डेबिट साइडमा राख्छ। यिनीहरू बिचको रिलेसन अपोजिट छ, हेर्नु होला। त्यही भएर हामीले यहाँ कन्ट्र्याक्ट अकाउन्ट लेख्छौँ अनि त्यसपछि यहाँनिर जुन वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड अमाउन्ट जति छ हामीले त्यही जोडेर यहाँनिर राख्छौँ डेबिट साइडमा है। अनि क्रेडिट साइडमा यसै गरी हाम्रो जुन लास्टमा आएको तपाईँहरू देख्न सक्नुहुन्छ बाई वर्क इन प्रोग्रेस यानि कि रिजर्भ हो, जुन नोसनल प्रोफिटबाट हाम्रो यो प्रोफिट ट्रान्सफरलाई लेस गरेर जुन अमाउन्ट आएको हुन्छ त्यो अमाउन्टलाई हामीले कुन साइडमा लगेर राखिदिन्छौँ, क्रेडिट साइडमा लगेर राखिदिन्छौँ, जसलाई हामीले के बनाएको छौँ, बाई कन्ट्र्याक्ट अकाउन्ट भनेको छौँ, जसलाई रिजर्भबाट आएको भन्न बित्तिकै तपाईँहरू यहाँ बुझ्न सक्नुहुन्छ रिजर्भबाट आएको। हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि कन्ट्र्याक्ट अकाउन्टले रिजर्भ यानि कि डब्लुआइपीलाई यसमा कुन साइडमा राखेको छ, डेबिट साइडमा राखेको छ भने यसले चाहिँ जहिले पनि वर्क इन प्रोग्रेसले कन्ट्र्याक्ट अकाउन्ट भनेर रिजर्भलाई कुन साइडमा राखेको छ, क्रेडिट साइडमा राखेको छ, अपोजिट छ। अनि जति पुग्दैन हाम्रो जहिले पनि डेबिट साइड बढी नै हुन्छ, क्रेडिट साइड कम हुन्छ। जति कम हुन्छ त्यसलाई हामी ब्यालेन्स सिडी भनेर थपेर इक्वल बनाउँछौँ, त्यति। अब हामीले चौथो नम्बरमा ब्यालेन्स सिटको बारेमा छलफल गर्छौँ, जसमा पहिलो हेरौँ क्यापिटल एन्ड लाइबिलिटी, जसमा क्यापिटल छ भने क्वेसनले दिएको छ भने अनि सन्ड्री लाइबिलिटिज, यिनीहरू त्यति कन्ट्र्याक्ट अकाउन्टमा त्यति धेरै आएको पाइँदैन। तर मेन भनेको हामीले बुझ्नुपर्ने कुरा प्रफिट एन्ड लस एकाउन्ट है। प्रफिट एन्ड लस एकाउन्ट भनेको हामीले जुन कन्ट्र्याक्ट अकाउन्ट बनाएर लास्टमा जुन निकालेका हुन्छौँ, जुन प्रफिट ट्रान्सफर हुन्छ, यो केस भनेको इन्कम्प्लिट कन्ट्र्याक्टमा हुन्छ। प्रफिट एन्ड लस एकाउन्ट हामीले जति निकालेका हुन्छौँ, जस्तै notional profit into 1/3 or 2/3, हामीले 1/3 कस्तो कन्डिसनमा राख्ने र 2/3 कस्तो कन्डिसनमा राख्ने भनेर अगाडि बुझिसकेका छौँ। नभए पनि जस्तै कुनै काम 25% भन्दा बढी र 50% भन्दा कम काम भएको छ भने 1/3 राखिदिन्छौँ। 50% वा 50% भन्दा बढी र 100% भन्दा कम काम गरेको छ भने यसलाई हामी 2/3 राख्छौँ। यो चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ जति प्रफिट आउँछ हामीले ब्यालेन्स सिटमा त्यही प्रफिटलाई लगेर यहाँनिर राखिदिन्छौँ। अनि त्यसमा यदि कुनै मेटेरियल्स अर प्लान्टहरू बेच्दा नाफा भएको छ भने त्यसलाई हामीले जोडिदिन्छौँ। जुन हेर्नुहोस् त यहाँ देख्न सक्नुहुन्छ gain on sales PL account भनेको छ, त्यसलाई जोडिदिन्छौँ। यही सेल्स कुनै प्लान्ट र मेटेरियल सेल्स गर्दा लस भएको छ भने त्यो लसलाई हामीले यो पिएल एकाउन्टबाट लेस गरिदिन्छौँ। त्यसरी हामीले यो ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटिजमा प्रफिट एन्ड लसको म्यानेज गर्छौँ। हामीले अब एसेट साइडमा हेरौँ। एसेट साइडमा हेर्नुभन्दा पहिला जहिले पनि यो याद गर्नुपर्ने कुरा के हो भने कन्ट्र्याक्ट एकाउन्ट बनाउँदा हामीले डेटलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यदि फिस्कल इयर हेर्छौँ भने साउन 1 गतेबाट सुरु भएर नेक्स्ट इयरको आषाढ 31मा सकिन्छ। तर क्वेसनले हामीलाई डेट नै मेन्सन गरेको छ भने हामीले केही गर्न सक्दैनौँ। तर यदि डेट दिएको छैन भने हामीले साउन 1 गते सुरु भएर अर्को वर्षको असार 31 गते सकिएको हुन्छ। त्यो सकिने टाइममा जहिले पनि फिस्कल इयरको अन्तिममा हामीले त्यो ट्रान्जेक्सन जुन छ त्यसलाई चाहिँ हामीले क्लियर गरिसकेको हुनुपर्छ, त्यो वर्षलाई क्लोज गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा त्यो वर्षको अन्तिममा रहेको मेटेरियल्स इन ह्यान्ड जुन हामीले क्रेडिट साइडमा भेट्न सक्छौँ, जस्तै मेटेरियल्स एट साइट हैन, अनि त्यसै प्लान्ट एट साइट, अन्तिममा जे जे हामीसँग मेटेरियल्स अथवा एसेट्स रहन्छ तिनीहरूलाई कता राख्नुपर्ने हुन्छ, एसेट साइडमा राख्नुपर्ने हुन्छ। बेसिक भनेको चाहिँ मेटेरियल्स इन ह्यान्ड अथवा materials at site, plant at end or plant at site त्यो राख्नुपर्ने हुन्छ। यदि क्वेसनमा अदर एसेट्स पनि मेन्सन गरेको छ भने त्यो पनि राख्नुपर्ने हुन्छ। अनि वर्क इन प्रोग्रेस एसेट साइडमा राख्छौँ हामीले। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड जोड्ने, जोडिसकेपछि हामीलाई आएको क्यास रिसिप्टलाई के गरिदिने, घटाउनुपर्छ। अनि क्यास रिसिप्ट पनि घटाइसकेपछि लास्टमा यो रिजर्भलाई पनि माइनस गर्नुपर्छ। रिजर्भ हामीले जुन कन्ट्र्याक्ट अकाउन्टको लास्टमा जुन ब्यालेन्सिङ फिगर छ हो यही रिजर्भलाई हामीले यसबाट घटाउनु पर्ने हुन्छ अनि ब्यालेन्स सिटको अमाउन्ट निकाल्न सकिन्छ।